माता देवी भगवतीले मलाई रक्षा गरून्।
यसमा दसैँ धुन लगा त।
अँ।
मलाई माता देवी माताले मलाई रक्षा गरून्, मलाई लामो आयु दिउन्।
बिचरा।
मेरो नाति पनाति हनाति खनाति सबै देख्न पाउन् र।
बाबा
यहीँ राखिदियो, यहीँ राखिदियो
जय माता, जय माता,
न लिम्सीको।
जय भगवती माता जय।
हेर, तिमी टिको लगाऊ पहिला। तिमी त ठुलो नि ज्वाइँहरूलाई लगाइदियो।
सिनियर त मै हो नि त, अब
सिनियर जानु पऱ्यो।
हो
सेकेन्ड सिनियर।
पहिला भाइलाई लाउनु पर्यो होइन?
त्यही हो, त्यहाँ भोडा त्यहाँ
माता भगवती देवीको आशीर्वादले मेरो भाइको मनको मनोकामना पुरा गरून्।
हुन्छ है अब बुढा एकछिन। मलाई थाहा छ कि
भगवती माता देवीले रक्षा गरून्, लामो आयु दिउन्, सुख शान्ति दिउन्, रोग वियोग सब हराउन् भगवती माताले।
यो कसको ज्या हो बरु यो?
तपाईँको के गर्नु? तपाईँको टिका लाउनु मिल्नु बाबालाई? बुढो पनि छुनु मिल्दैन कि के हो?
अब बाजे भएर धेरै दीर्घ आयु दिउन्, सुखी भएर जीवन बिताउन्, भत्ता खाएर मजाले बेलायतमा लाउरे भएर बाजे भएर बसुन्।
होइन, बाजे मलाई भाउजूले त
आशीर्वाद दिने हो गरे यो त दक्षिणा हो।
म तपाईँको गाडी देखेर त्यहीँ त्यसो पछाडि राखिदिए हुन्छ होला नि, होइन त?
हात पोल्ला है बाबा, त्यहाँ डढो।
ल ल है।
ल फुपू जानु, ल के अरे कान्छी आमा जानु ल।
मलाई अलिकति थाप्ने, मलाई भएन अलिकति, मेरो बाबाको हातबाट मलाई
त्यहाँ यसरी थाप्नु।
बुहारीलाई त मैले छुनुहुन्न, टाढाबाट दिने।
मलाई दिनु, उसले लगाइदिनु हुन्छ बुढाले।
ऊ हात उता। ल ल बुढाले लगाइदिनु त, तपाईँले लगाइदिनु त।
मेरो बुहारीलाई भगवती माताले रक्षा गरून्, मनोकामना पुरा गरून्।
तपाईँ यता आउनु त, यता आउनु ल। ल अलिक टाढो।
हात दुख्ने मम्मीको हात दुख्ने हात हो
ए
भगवती माताले भनेको
त्यो।
तपाईँ बस्न ठिकै छ बाबा, तपाईँ त बस्नु भुइँमा।
मनोकामना पुरा गरून्।
ल ल, भयो भयो दाइ, मैले गरिदिन्छु।
ल यो त भाइलाई त कानमा टिका लगाइदिएन छ यार मैले, त्यसलाई त दिनु।
ए जमरा जमरा
कति अलिकति लानु, अलिकति भयो भएर लगाइदियो त
त्यो बाबाको त्यहाँ मोमबत्तीले हातमा दाइ दाइ
भयो भयो भयो।
त्यही त मैले
पोल्ला है, पोल्ला पोल्ला झनै पोल्यो।
दाइ खोइ
उता छेउमा राखिदिनु, उता बाहिर
छोडिदिनु भयो, छोडिदिनु।
आशीर्वाद दिने हो गरे यो दक्षिणा बुहारीलाई।
पर्दैन मलाई त,
होइन।
होइन
त्यो दक्षिणा हो क्या,
पर्दैन
थाप्नु न
दक्षिणा लिनु भनेर पाप लाग्छ फेरि।
होइन, बुहारीहरूलाई त दिनु पर्दैन।
त्यो आशीर्वाद दिने त्यो दक्षिणा दान, मैले दान गर्नुपर्छ के दान,
दिन्छ अहिले त चलन आएको छ।
ल ल ल भयो, धेरै नबोल्नु, फुपू जानु त।
बाबा के है मेरो पालो हो।
त्यो दान गरेको हो क्या।
टिस्यु पेपर लगायो ल।
बाबु टिस्यु देऊ न बाबा। ल अब मेरो पालो।
भगवती माताले, भगवती माता देवीले मेरो कान्छी बहिनीलाई,
बस्नु त अलिक फुपू भुइँमा बुढा।
मलाई धेरै
फुपू उठ्नै सक्दैन हुन्न र उठ्दैन।
कान्छी बहिनीलाई भगवती माता देवीको आशीर्वादले मनको कामना पुरा गरून्। देवी भगवती माताले
त्यो त्यहाँबाट भिडियो नै
निस्किन्छ नि भिडियोबाट निस्किन्छ,
सुखी राखुन्, खुसी राखुन्।
त्यही भएर
युट्युबमा हाल्ने हुन्छ अब।
भगवती देवी माताले दीर्घ आयु दिउन्, भनेको जस्तो मनको कामना देवी माताले पुरा गरून्।
छान्न तासी
कस्तो राम्रो आएको त।
नाति पनाति खनाति हनाति देख्नेसम्म बाँचिरहन्।
बल्ल दसैँ जस्तो फिल भयो त होइन।
जय भगवती माता।
कानमा जमरा लगाइदिनु,
यो दान हो त दाइ।
जमरा। ए
अड्किन्छ।
ल
ल भाग्यमानी भयो।
ल्याउनु दाइ।
ल मेरो बहिनी भाग्यमानी भयो।
होइन, कहाँ खुट्टा उठाउन लाग्यो फेरि?
भयो भयो भयो
पर्दैन भयो, पर्दैन पर्दैन,
भयो।
भयो भयो, ढोक गरे भइहाल्ने, कहाँ खुट्टा
म ढोक गरेर गइहाल्यो नि टाउको निकाल्यो मेरो बहिनी।
टाउको नुहायो हुन्छ।
ल जाई।
मेरो पालो। ल ल
ल भगवती माताले, भगवती माताको आशीर्वादले मेरो छोरा
दक्षिणा राख्नु पर्छ।
धेरै नलाउनु, अलिकति नलाउनु।
ब्रिटेनको सार्जन भयो। अब ब्रिटेनको स्टाफ सार्जन भयो, बाजेको नाम धान्ने।
दिने चलन छ अहिले त।
भगवती माताले को आशीर्वादले मेरो छोराले भनेको मनोकामना पुरा हुन्, सुख शान्ति हुन्।
कहाँ त्यो
भगवती माताले रक्षा गरून्, लामो आयु दिउन्, लामो आयु भएर बाँचुन्। जय भगवती माता।
कानमा लगाइदिने हो क्या यो चाहिँ तपाईँले कानमा।
ल
जमरा पनि त्यस्तै रहेछ बर अलिक दिएर बाबाले।
जय भगवती माता।
जौको मकै होइन जौको।
सुमन जाऊ ल, सुमन
ल बाबु।
बाबालाई ढोग सबैजना।
म लास्टमा आउँछु, म लास्टमा आउँछु।
ल मेरो ब्रिटेनको सार्जन हल्लार, ल
म गरिरहेको छु नि नेपाल।
भुइँ
हल्लार साहब।
ल ल जोइन
मेरो हो।
हजुर दाइ।
ल।
ए।
माता भगवती देवीले को आशीर्वादले मेरो माइला छोरालाई मनले आँटेको मनोकामना पुरा गरून्, भगवती माताले रक्षा गरून्, दुःख हरण गरून्, शान्ति खुसी तुल्याउन्, दीर्घायु दिउन्, नाति पनाति खनाति देख्न पाउन् बाजेले बाबाले।
अलि नदिँदा त बाबालाई अप्ठ्यारो हुन्छ। ल यो मकै तेल मिलाइदिएर खाएर आउँछ कि
बास्ना।
आँखा खोल्छु कि म
जय माता,
अब फेरि अघि बाल भनेर फेरि मार्नु पक्न उ गर्ने बेला त बाल आगो त मार्नु परेन।
10 पाउन्ड एकछिन हुन्छ। ल ल
अँ
जय भाग्यमानी भयो।
सानो झ्याल खोलेको छैन, खोल्न
खोलेको छैन, खोलिदिन्छु नि।
ल सुमन जाऊ।
मैले स्टप गरिदिएँ। रात ठुलो आछ बाबु। अँ हो त्यति।
ल माता देवी भगवतीको आशीर्वादले मेरो भान्जालाई, मेरो ज्वाइँ
मिस्त्री बसेन घोडा टेका, घोडा टेका बाबु।
घोडा टेक्दैन।
राजालाई मनको कामना पुरा गरून्, भगवती माताले रक्षा गरून्, भगवती माताले उसलाई दीर्घायु दिउन्, सुख तुल्याउन्, खुसी तुल्याउन्, रक्षा गरून्। जय भगवती माता, जय हो।
जमरानी ओइले रहेछ कि मरा पराल जस्तो भयो।
यो उस्तो रहेछ क्या जौको, गहुँ जौको।
मेरो पनि त्यस्तै मसिनो छ भाउजू।
हाम्रो त
ल ल फोटो खिच्नु। ठुलो मकै अब फोटो खिच्नु नि त।
ल
कसले जान्दैन के भने उयोले राखेको रहेछ के अरे कसैले कि
ल भगवती माता देवीको आशीर्वादले मेरो छोरीलाई
फुकेन जमरा।
अब
रक्षा गर्नु, मनको कामना पुरा गरून्।
भरे नलाउने भनेको
भगवती माताले आशीर्वादले उनलाई भनेको के अरे अब रक्षा गर्नु, लामो दीर्घ आयु दिउन्, के अरे छोराछोरी राम्रो पढाएर मास्टर डिग्रीसम्म पढाएर ठुलो मान्छे बनाएर राम्रो काम देखाएर हामी बाजे बाउ बाजेको पुर्खाको नाम रोशन गरून्।
अहिले त आसी खाने हो त।
जय भगवती माता। कानमा लगाइदिए ल मेरो लागि छोरी। ल ल
ल
ल
त्यति त हो त ल सानो जा ल ल ल
ल भाग्यमानी भयो।
त्यही त हो, कोहीले मिलाएर भन्न जान्छ, कोहीले जान्दैन, त्यति त हो।
अहिले खाने।
भगवती माता देवीको आशीर्वादले मेरो नातिनीको मनोकामना पुरा गरून्, राम्रो विद्या दिउन्।
काकालाई नातिनीहरू सबै पठाउनु
भगवती माताको आशीर्वादले राम्रो विद्या बुद्धि दिउन्, पढ्ने शक्ति दिउन्। अनि भगवती माताको आशीर्वादले राम्रो पढेर मास्टर डिग्री पढेर धेरै पढेर धेरै लेखे पढेर
ठुलो मान्छे भयो।
धेरै लेखाइ पढेर अनि नाम कमाएर ठुलो मान्छे भएर पैसा कमाएर धन पैसा कमाएर नाम राखेर पुर्खा बाजे हामी बाजेको नाम राखेर
पैसा
हो यही हो आज।
रोशन गरून्।
प्र्याक्टिस छ नि बुढो। पहिला हामी नेपालमा हुने बेला त यहाँसम्म पुऱ्याइदिन्थ्यो अब
जय भगवती माता।
जाँदै टिको लाउन जान्थ्यो त अनि
ल मेरो नातिनीलाई
के गरेर
अब को र लास्ट सियोन।
भाग्यमानी भयो।
सानो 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 चाहिँ बाजिनेर टिको लाउन
कान्छी।
ल भगवती देवी माताको आशीर्वादले मेरो सानो नातिनीलाई भनेको मनको कामना पुरा गरून्, राम्रो पढुन्।
हात यसो गर्मा
भगवती माताको आशीर्वादले उसलाई राम्रो पढ्ने विद्या दिउन्, शक्ति दिउन्, मास्टर डिग्री पढेर
हाँस न।
ठुलो मान्छे भएर नाम ठुलो गरेर नाम।